हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निर्वाचनको तयारीमा लाग्न देशभरका कार्यकर्तालाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। 600 भन्दा बढी पालिकामा एमालेको अधिवेशन, करिब 100मा सर्वसम्मत नेतृत्व चयन। एकाएक 3 दिनको अन्तरालमा 12,000 भन्दा बढी माओवादीका कार्यकर्ता नेकपा एमालेमा प्रवेश। माओवादी केन्द्रमा गयो भुइँचालो, प्रचण्ड आक्रोश। प्रधानमन्त्री देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न आदेश दिने सबै न्यायाधीशले राजीनामा दिनुपर्ने केपी शर्मा ओलीको माग। ओलीद्वारा प्रधान न्यायाधीश र 4 न्यायाधीशको पनि राजीनामा माग। 14 न्यायाधीशलाई ओली र चोलेन्द्रको एउटै जवाफ। न्यायाधीशहरू नै पोल खोलाखोलमा लागेकाले अदालतप्रति जनताको भरोसा टुटेको छ, एमाले अध्यक्ष ओली। संविधानले दिएको जिम्मेवारी पूरा गरेर मात्र बाहिरिन्छु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा। अरूले हटाउँदैमा म हट्दिन। र बार सल्लाहकार समितिको यस्तो घोषणा, प्रधान न्यायाधीशले राजीनामा नदिए देशव्यापी रूपमा आन्दोलन गर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधान र कानुनले दिएको दायित्व पूरा गरेर मात्र आफू सेवाबाट बाहिरिने बताएका छन्। प्रधान न्यायाधीश र न्यायाधीशहरूको बीचमा आज मंगलबार भएको भेटमा उनले आफूलाई संविधान र कानुनले प्रधान न्यायाधीशका रूपमा जिम्मेवारी दिएको र त्यो पूरा गर्न आफू सक्षम रहेको बताएका छन्। प्रधान न्यायाधीश र न्यायाधीशहरू बीचको छलफलपछि सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले प्रधान न्यायाधीशले भनेको कुरालाई उद्धृत गर्दै भने, संविधान र कानुन बमोजिम नियुक्ति भएको प्रधान न्यायाधीशले संवैधानिक दायित्व गर्नुपर्छ। म त्यो पूरा गर्न सक्षम छु। संविधान र कानुनले दिएको जिम्मेवारी पूरा गरेर मात्रै म बाहिरिन्छु। प्रधान न्यायाधीश जबराले आफूले सेवाबाट बाहिरिनु पर्ने हो भने प्रश्न उठाएका अरू न्यायाधीशले पनि राजीनामा दिनुपर्ने अनि आफूले पनि राजीनामा दिने समेत छलफलमा बताएका छन्। प्रवक्ता दाहालले प्रधान न्यायाधीशले भनेको कुरा उद्धृत गर्दै भन्नुभयो भने तपाईहरूले भने जसरी म बाहिरिन राजी छैन। यदि सेवाबाट मैले राजीनामा दिनुपर्ने हो भने जुन जुन श्रीमानका विषयमा प्रश्न उठेको छ उहाँहरूले पनि राजीनामा दिए म पनि राजीनामा दिन तयार छु। प्रधान न्यायाधीश राणाले प्रधान न्यायाधीशहरूलाई संविधान र कानुन बमोजिम आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह समेत गरेका छन्। सर्वोच्च अदालतमा हिजो सोमबार र आज पेशी तोकिए पनि बेन्च बस्न नसक्दा मुद्दाको सुनाइ हुन सकेको छैन, जसले गर्दा पालोमा टाढा टाढाबाट आएका सेवाग्राही मर्कामा परेका छन्। प्रधान न्यायाधीश सहित न्यायाधीशहरूको पूर्ण बैठक फुलकोट हिजो सोमबार बस्ने भनिए पनि न्यायाधीशहरू उपस्थिति नभएका कारण बस्न सकेन। प्रधान न्यायाधीशमाथि मन्त्रीमण्डल विस्तारमा भाग खोजेको भन्ने आरोपका कारण न्यायालयमा प्रश्न उठेको र त्यो प्रश्नको जवाबको माग गर्दै न्यायाधीशहरू पूर्ण बैठकमा नगएपछि बैठक बस्न नसकेको बताइएको छ। भोलि फेरि बुधबार प्रधान न्यायाधीश र न्यायाधीशहरूबीच छलफल हुने भएको छ। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा अब हुने तिनै तहको निर्वाचनको तयारीमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। पार्टीको पालिका स्तरका अधिवेशनको मंगलबार भर्चुअल माध्यमबाट उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले मिति तय नभए पनि अब मुलुक निर्वाचनतर्फ अग्रसर भएकाले त्यसको तयारीमा लाग्न आग्रह गरेका हुन्। एमाले बहुदलीय प्रतिस्पर्धाबाट हरेस नखाने र आगामी निर्वाचनबाट जनादेश प्राप्त गर्ने उनको विश्वास रहेको छ। पार्टीको केन्द्रीय कार्यालयको वार रुमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, मुलुकका जनताले लडेर ल्याएको लोकतन्त्र र संविधान तथा राष्ट्रियताको रक्षाका लागि एमाले विजयी हुनुको विकल्प छैन। जनादेश हाम्रो पक्षमा आउने आत्मविश्वासका लागि देशभर पार्टीका काममा क्रियाशील हुन म आग्रह गर्दछु। एमाले कार्तिक 6 गते सबै वडा स्तरमा अधिवेशन गरेको थियो भने मंगलबार नगरपालिका र गाउँपालिका स्तरका अधिवेशनको मिति तय गरेको हो। सो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आगामी मङ्सिर 10 र 12 गतेसम्म बागमती प्रदेशको चितवनमा हुने भएको छ।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असार 28 गतेको फैसला गर्ने 5 जना न्यायाधीशहरूलाई राजीनामा दिन सुझाव दिएका छन्। आज मंगलबार एमालेको पालिका स्तरको अधिवेशन उद्घाटन गर्दै उनले सर्वोच्चमा देखिएको विवादबारे पहिलोपल्ट बोलेका हुन्। उनले असार 28 गतेको फैसलाको सन्दर्भमा भने संविधानमै नभएका कुरा, दुनियाँको संविधानमा नभएको कुरा सरकार बनाउने र हटाउने जस्ता कुरा पाकिस्तानी शैलीमा परमादेशबाट हुन थालेपछि लोकतन्त्र के हुन्छ? आज सर्वोच्च अदालतमा आफै देखिएको छ एक ठूलो तमासा। श्रीमान न्यायाधीशहरू उहाँहरू आफै कसले के के गरेको छ अलिकति उधिन्न थाल्नु भएको छ र उधिन्ने जाँदा निक्लिँदै थालेका छन् कुराहरू। उनले परमादेशबाट एकजनाले होइन पाँचैजनाले गरेको उनले स्मरण गराएका छन्। पाँचैजनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमान ज्यूहरू? पाँचैजनाले परमादेश गरेर देश यो हालतमा पुर्याउनु भएको छ त पाँचैजनाले राजीनामा दिए कस्तो होला? सर्वसम्मतिको तपाईहरूको निर्णयको यस्तो सुगन्ध र दुर्गन्ध केही फैलिएको छ म भन्न चाहन्न। यस हिसाबको सर्वोच्च अदालतको मानमर्दन यहाँहरूले गरिराख्नु भएको छ। सबैजनाले राजीनामा दिँदा ठिक हुन्छ। तत्कालीन प्रधानमन्त्री ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतको असार 28 गतेको फैसलाद्वारा बदर भएको थियो। सोही फैसलामा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश पनि दिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराई रहेका थिए। दर्शकबिन, त्यसगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूले राजीनामा नदिने दोहोऱ्याएका छन्। उनीसँग भेट्न पुगेका सर्वोच्च अदालतकै 15 जना न्यायाधीशलाई राणाले राजीनामा नदिने बताएका हुन्। यससँगै राणाले बीबीसीसँगको अन्तर्वार्तामा आफूले राजीनामा नदिने अडान राखेका थिए। राणाले विवादमा आएका सबै न्यायाधीशले राजीनामा दिने हो भने आफू पनि राजीनामा दिन तयार रहेको बताएका छन्। उनले विवादित न्यायाधीशका बारेमा थप केही बताएका छैनन्। राणाले न्यायाधीशहरूसँगको भेटमा भने विवादमा आएका सबै न्यायाधीशहरूले राजीनामा दिने हो भने म तयार छु, होइन भने म पनि राजीनामा दिन्न। प्रधान न्यायाधीश राणाले सडकमा उठाइएका विषयमा राजीनामा गर्ने हो भने न्यायालय नबस्ने पनि बताएका छन्। उनले भने म संवैधानिक प्रक्रियाबाट आएको हुँ, यत्तिकै राजीनामा दिने कुरा आउँदैन, निकास खोज्न भन्दै न्यायाधीशहरूले प्रधान न्यायाधीश राणासँग छलफल गरेका थिए। प्रधान न्यायाधीश राणासँग छलफल सकेपछि न्यायाधीशहरू फेरि छलफलमा जुटेका छन्। न्यायपालिकाको नेतृत्वमा आयता कहिले इजलास गठन त कहिले फैसलाका विषयलाई लिएर विवादमा पर्दै आएका प्रधान न्यायाधीश राणाले निकास दिनुपर्ने पूर्व न्यायाधीशहरूले एउटा समूह निष्कर्ष न्यायाधीशहरूको एउटा समूहको निष्कर्ष रहेको छ। पूर्व न्यायाधीशहरू फोरमले प्रधान न्यायाधीशले निकास नदिए उनका सम्बन्धमा उठेका सबै विवादको निष्पक्ष छानबिनका लागि प्रतिनिधि सभाले आफ्नो कर्तव्यका लागि अग्रसर हुन आह्वान गरेको छ। फोरमले न्यायपालिकाको गरिमा, विश्वसनीयता, जनआस्था र स्वतन्त्रता जोगाउनका लागि प्रधान न्यायाधीश स्वयंले निकास दिनुपर्ने पहिलो विकल्प पनि अगाडि सारेको थियो। त्यस्तै उनीहरूले प्रधान न्यायाधीशबाट न्यायपालिकाका पक्षमा उदारता देखिएन भने प्रधान न्यायाधीशका सम्बन्धमा उठेका सम्पूर्ण विवादको निष्पक्ष छानबिनका लागि आफ्नो संवैधानिक कर्तव्य पूरा गर्न प्रतिनिधि सभा समक्ष आह्वान गरेका थिए। न्यायपालिकालाई आफ्नै नेतृत्वबाट जोगाउने जिम्मेवारी सबै तहका न्यायाधीशहरूको रहेको स्रोतले दावी गरेको छ। वकिलहरूको छाता संगठन नेपाल बार एसोसिएसनले पनि स्वचालित पेशी प्रणाली लागू गर्ने लगायतका सम्बन्धमा दिएको सुझाव कार्यान्वयन गर्न ध्यान आकर्षण गराएको थियो। सर्वोच्चकी न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठित समितिले समावेश गरी तयार गरेको प्रतिवेदन लागू गराउने बारे प्रधान न्यायाधीशले प्रतिबद्धता जनाए पनि अदालतको फुलकोटबाट निर्णय गराउन तदारुकता नदेखिएको आरोप बारले लगाएको छ। यद्यपि विवादका विषयमा छलफल गर्न प्रधान न्यायाधीशले डाकेको फुलकोट न्यायाधीशहरूले बहिष्कार गरेका थिए। प्रधान न्यायाधीशको नाताका मानिस गजेन्द्र हमाल मन्त्री नियुक्ति हुनु र चर्को विरोधपछि उनको राजीनामा आउनुले प्रधान न्यायाधीशको आचरण र व्यवहारमा गम्भीर शङ्का उत्पन्न गराएको भन्दै न्याय क्षेत्रमा जबराको आलोचना भइरहेको छ। यद्यपि राजनीतिक दलले यस विषयमा औपचारिक रूपमा भने केही बोलिरहेका छैनन्। दर्शकबिन, त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दिन प्रतिदिन नजिकिँदै गएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमले देउवा र ओली नजिकिएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषय उठाउँदै महाअभियोगसम्मको डर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निकटस्थहरूबाट देखिएपछि नयाँ घटनाक्रम विकास भएको छ। प्रचण्ड निकट स्थलहरूले राजीनामालाई बढी जोड दिएका छन्, तर नेपाली काङ्ग्रेस निकटहरू राजीनामाको विपक्षमा उभिएका छन्। नेकपा एमाले निकटहरू पनि मौन बसेका छन्।